निकालेन उसले एउटै
माछा त मान्टु।
मान्टु। निकालिहालौँ न त्यसलाई पनि सितन बनाउनुपर्छ।
जिब्रोले पो लिब्री भन्छ त।
त्यही पछाडि सुटुक्क आएर
मुरले है क्यामेरा के हेर्नु त।
आम्मा फेरि उसको चाहिँ जाल यत्रो रहेछ। ऊ घनश्याम। आम्मा केटोले झिकेको झिकै गर्छ त नि।
सर्पन्धारी मरेन माछा कि अलिक मरेन मऱ्यो भने
होला नि हौ, चार धार्ने छैन त।
यत्रो
सबैले गर्ने जे भयो।
सबैको गर्ने होइन, चार धार्ने। कति मारे ओ?
रैथानेको रूपमा भएर आउँछ।
माछा फुट
को हो त्यो पनि छ।
माछा छैन हौ।
ओहो केटो त के हो?
हेलो राम गोले।
के हो? ए के हो यहाँ चाहियो 1 केजीको अब।
यहाँ राम सरको छोरा हेर्नु त, माछा पक्रिँदैछ।
ल अब
त्यसलाई के ढोकेको यस्तो
निस्क्यो फेरि, यता डुब्दै पछि निकाल्दैछ त, कहाँ भेट्छ यस्तो?
यो मासुले त आज यता आउनु हेर ल, म कता निकाल्छु ल एउटा है। ओइ
लु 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 भेटायो घनश्यामले फेरि। ल हो ल निस्किहाल्यो।
यहाँ छ एउटा। यो कहाँ छिरो न छोड त भाइ, एउटा छ क्या यहाँ। कसम
पत्रो ठुलै छ।
कहिले कहाँ माछा निकाल्छ
माछा त
अझै निकाल्दा हुन्छ।
निकालेको निकालेको छ त। ल उता परशुराम दाइको निस्क्यो। आमा कतिवटा निकाल्यो केटोले? ए टेकमुठी निकालो त नि। है तेरिका कहाँ भेट्छ यार यसले माछा?
कहाँबाट निकाल्छ हौ?
अँ
तिमीहरूले कहाँ माछा पत्याउनु हौ केटा हो? किन छ तँलाई
उसले त एउटै निकालेको छैन अहिलेसम्म, कति चारचोटि डुबिसक्यो। ल मान्छे नि परे जस्तो छ त्यहाँ चाहिँ।
भित्र ओडार छ नि त।
ए भेट्यो।
एउटा कोथले पनि छ जिउदैछ नगर यो माछा ल।
ओहो
यो माछा लानु न चल अङ्कल।
रामले त माछा त मुठी मुठी निकाल्नु थाल्यो त।
यहाँ त एउटा कोथले
ल ठिक छ अब। ओ ओ ओ है तेरिका एउटा आइगएको थियो त। ओए छ है, छ है त्यहाँ माछा छ है, माछा छ है। ओ ओ यतापट्टि, यता यता यता, ऊ यतापट्टि पनि छ अर्को अर्को ठुलो।
हेर्नु ल, फेरि निकाल्छु ल।
अरे
पखाइ
समाइहाल्नु है माछा, समाइहाल्नु है। खुट्टा त नि केटोको त नि के हो हात जस्तो देख्नेछ त रामको। यसले कसरी माछा पत्ता लगाइरहेछ, डुब्दै पछि निकाल्छ। ओहो माछा यार माछा
अझै 1 किलो छ
1 किलोको छ।
होइन, जति होला क्या।
डुब्दै पछि निकालिरहेछ नि।
आँखा क्या भित्र
ऊ आयो कालो माछा यत्रो। ओहो 1 केजी।
पहिला जाने गहिरो थियो नि यहाँ।
त्यो त फाल्नु भयो झटाएर उता हेर्नु।
आमा माछा त हो।
तपाईँले निकाल्नु
लु लु चेरीका माछा त के हो यो, एकैचोटिमा हो क्या।
एकै मुठी एकै ताल यस्तो निकाल्नु भयो त।
है तेरिका त राम्री माछा धेरै मार।
मैले यहाँको
यस्तो यतापट्टि
म निकाल्छु है, छिरिहाल्छ। मैले लोरो हाल्छु है त।
आँखा घोचिन्छ नि।
कता करेन्टले खाइहाल्यो नि।
खोइ तिमीले त 10 चोटि एउटा पनि निकाल्यौ त।
करेन्टले अस्ति मैले यहीँ एउटा मार्दै थिएँ, करेन्टले तल
छिटो लाग्छ त्यसलाई।
ले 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 ले,
अनि पानी पानी हुन्छ, यस्तो डेन्जर लाग्दैन त्यसलाई।
सास्टै पुगेन
अहिले त रित्तो हात फर्क्यो त केटो।
होइन, छ छोडिराख्ने हेर त ल।
गहिरो खालको उता पुर छ यो।
अँ रहेछ।
निक्लिँदैन, निक्लिँदैन।
आयो ल आमा,
सानो कुर छ त्यो भित्र।
पोका पोकै निकाल्छ त हौ यो त।
निकालौँ निकालौँ त।
पाइप चाहिँ किन त्यति फेरि?
अझै निकालौँ, अझै छ,
यतापट्टिबाट
अझै छ हामीले।
माछा त हौ। आमा हो, यो त यो अब तपाईँहरू अहिले फिजाउनुहुन्न होला, भरे सकिएपछि मात्र होला।
यो भुइँमा फिजाएर चाहिँ भिडियो गर्नु भने चाहिँ
यहाँ छ, कोसिस गरौँ न।
जालमा पनि निस्क्यो के गर्छ त
माछा टन्नै छ।
माछा त नि।
अलिअलि।
अनि निकाल्ने भाइ।
निकालेन उसले एउटै
माछा त मान्टु।
मान्टु। माछा त मान्टु
माछा मार्नै त आउनु भएको होइन नि?
मार्नैको लागि।
खास माछा बनाएर आउनु भएको।
अब हाम्रो लास्ट दिन हो, अब हामी आउँदैनौँ अब।
हजुर, अब लास्ट।
गाडी पनि आउने, धान पनि निकाल्ने बेला
ए खास माछा मार्नै आउनु भएको आज?
टाउकोमा हिर्काइदियो ए झन्डै ओह्राइहाल्यो।
कि मतलब खोला खेल्दैको आउनुभएको के अरे धान काट्दै के के गर्नु?
माछा त रामले पो धेरै निकाल्यो त हेर्दा हेर्दा
एउटा छ हौ। कुर छ यहाँ अनि।
मैले पाँचचोटि कुरमा हात लगाएँ, एउटा पनि भेट।
तालै पछि नि हौ।
कला त्यस्तो हो नि त।
सुरु बाबु यता जालमा त बडो आएको त।
सबभन्दा डुब्ने चाहिँ मै हुनु मजा लाग्दो रहेछ क्या। मजा
होइन माछा भेटेको भेटै गरेपछि त नि मजा भइहाल्छ नि त। 10 चोटि डुब्दा एउटा पनि भेट्टाएन के मजा।
अनि डुबेर पनि फेरि अब निकै बेर अलमलाउनु चालिस।
हामी त सासै पुग्दैन क्या।
अनि कसरी गर्ने यहाँ तल चाहिँ छाम्नु?
के छ हौ सर्प?
अलि थियो त त्यहाँ त।
निकालिहालौँ न त्यसलाई पनि सितन बनाउनुपर्छ।
जिब्रोले पो लिप्री भन्छ त यहाँ।
कहाँ
त्यहाँ छ अघि नै थियो त नि।
पानीमा ठुङ्दा त केही हुँदैन,
निकालौँ निकालौँ हात छिराएर
टाउकोमा पक्रेन मुलालाई केही हुँदैन।
च्याप्पा।
आए मैले त भने टाउकोमा लाग्छ गोटीले।
ओइ ओइ ठुलो माछा झन्डै पऱ्यो।
टाउको
सबैकोमा हुँदो रहेछ यो। यसलाई त के भन्छ?
त्यो कोलङ्गो अँ फुर्लुङ पनि।
फुलुङ पनि भन्छ। त्यहाँ त मैले उताबाट हात हालेको थिएँ। म यहाँ ओह्रालो पुगेको छु, उताबाट छिटो यहाँ आइपुगेको छु म।
चार के हो? डढियालाई चाहिँ
ओहो फेरि निस्क्यो, चे भित्रै गयो त त।
जाउँ
कहाँसम्म लाग्नुहुन्छ?
हजुर,
माथि गएको।
हामी यहाँ
फर्म पनि हेरिराख्नु
माछा मारेको पनि भिडियो।
हो नि, यो त नि कहाँ साथी।
औ थाहा उतो पाइप काटेर निकाल घुरिदिनु त। होइन त्यो मलाई चाहियो पाइप।
किन?
एउटा चाहिँ रहेछ,
ल
एउटा ठुलै छ, छिरे छैन,
ओहो ठुलो भेटो यता फालफाल यता यता त्यो छु म खुत्ता
अप्ठ्यारो हुनेछ।
यता पाखा आउने गरी फेरि।
काइदा गर छौ अरे यो काइदा गर।
मैले नि माछा पक्रेँ।
ल है ल
काट्ने नि पऱ्यो।
ल ठिक छ माछा।
हुन्छ हो, त्यो चाहिँ पानी आफू डुब्छ उक्लिएर झार्दो रहेछ त त्यसलाई।
के चाहिँ यो माछा? ल ल ल।
त माछा त निकालेको निकालेको गर्छ त्यहाँ डुब्दै पछि। ओ तालै पछि त अरे
त्यो गाडिएको पाइप
मरिरहेको छ कि है भाइ, के कुरो?
मरिरहेछ।
ए
मरिरहेछ तर पहिरो छ है ढुङ्गा उता भेट छ उता टाउको
त्यो बिसले त मरेको रहेछ नि त।
क्यामेराकै भएन नि।
टिमुरले त
ए
यो डुब्नेले चाहिँ डुबेर निकाल्नु न।
ऊ माछा बगायो माछा
तपाईँको लुगाहरू ऊ माथिको माछा झारिसक पानी उफ्रेर झर त्यो माछा त फ्याँकी
छल्कोले
ओ सानो लान तर मरेको रहेछ।
काँला काकालाई काम लगाइरहेको।
पानीमा काट्नु फेरि
पाइप
रेट्नु न, कता माथिबाट उज्यालो हानेको। तल राख्नु, स्यारक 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 पार्नु।
भेट त छिन्छ त।
अब मजाले दबाएर छिर्छ हौ।
त्यो माछा झन्डै बग्यो है त्यहाँ, छल्कोले झरिएछ है त्यहाँ एउटा माछा तलतिर।
यहाँ छैन त
अँ उ त्यो भित्ताको झर्छ यता फ्याँकिदिनु यता।
भोलि मेरै ठाउँमा छ हौ यहाँ।
हो के हो
आज भाइ एकै ठाउँमा ठोकिरहेको।
कम्पिटिसन भइगयो, कसकोमा आउने हो त अब।
झ्याल चान च्यातिन्छ तानिन्छ नि, गोटी गोटी पटाएको।
अब खासै निक्लिसक्यो होला मरेको भने ऊ त चेप चेपमा मरिहाल्यो। ओ आउँदैछ।
आएछ त माछा त नि,
एकछिन दुःख गर्नु, सङ्घर्ष गर्नु।
दुध हो
उसैले मात्र यत्रो मारेको तिमीले हो, अनि उसैले त त्यत्रो मारेको रहेछ नि।
हो त्यो चाहिँ कुना छ होइन, उता चेप छ त्यो। काटेको।
स्यालाक स्यालाक घाउमा आएर यसरी रेट्नु त काटिन्छ हौ।
अँ छिराइदियो।
अहिले बेलै भएको छैन सर, थोरै छ त माछा यहाँ।
खोइ हामी ल जोडी।
हजुर हुन्छ अब।
गाउँमा हिँडेको।
माछा करिब कति छ? एक धार्नीमा त बढी छ है, अन्त दुई धार्नी
ए होला कति
हस् हस्।
2 3 धार्नी जस्तो होला जम्मै त्यति छ होला।
तिन धार्नी जति छ है अनुमान। माछा त
किरे पनि जाडो हो अन्त। थोरै थिएन नि हौ अघि त नि
टिमुरको विषय होइन यो,
टिमुरको
माछा त
कसले पत्ता लगाएको थियो यहाँ? तपाईँले हो क्या हो?
होइन सेपै छैन कहाँ कहाँ हो
परशुराम दाइले माछा छ भनेर चाहिँ
माछा त थिएन।
करेन्ट यत्रो हान्दा पनि माछा है।
अनि यहाँ दहमा मिल्दैन नि त,
यो बाटो छ क्या। म अघि त हातमा त घुत्त थियो नि।
अहिले मलाई नि त्यो कता कता पुग्नु।
त्यो कहाँ त्यो कहाँ चेपमा यतिकै पुच्छर हे उता टाउको पारेर कति बसिरहेछन् त्यो भेट्दै भेट्दैन।
यसमा कसो होला क्या यसमा
अझै त्यो पराएको त्यो चेकमा छ।
अँ
बेला बेला चित्त
झर्छ
केटो झन्डै तर्सेर लडिरहेर त
एउटा कति फेरि निकाल्नु
हजुर झन्डै चार पाँच धारी मरेन माछा कि अलिक मरेन मऱ्यो भने
होला नि हौ। चार धार्नी छ नि त,
यत्रो
सबैले गरेर चाहिँ भयो सबैको
छ।
सबैको गर्ने होइन चार धार्नी। कति मारे ओ तिमीले चाहिँ? नमारेको? करिब करिब चार धार्नीको अनुमान। ल ठिक छ। माछा बहु माथि
सबै छ फेरि यति यति
फम हिँडेको। अँ डुल्नु अब लु हौ, एकछिन लाग्यो। अँ माथितिर उ त्यहाँ फर्मसँग गोठाला थिएँ त्यहाँ फर्मसम्म यसो
माछा मार्न गएर सबै खतम भयो।
माछा त नि यो खालको मारे त नि
ए केटाहरू जुन किसिम भनेर आएको तर मर होला माछा।
माछा त तिन चार धार्नीको पो अनुमान भयो त नि, थोरै छ त नि। ओ उता पनि रहेछ नि त हौ। है यहाँको चाहिँ खिचौँ त यसो हेर।
बोरामा नि अरे
लु एकै ठाउँ लगाएको खिचिहालौँ त म माछा कति रहेछ।
ओइ के हो को पार्ने सानो जाडो होला अन्त
ओ यता पनि माछा आउँदैछ।
एउटा एउटा त आउँदै।
कुच्याएर अचार बनाइसकेको रहेछ त्यो।
आमा यता पनि माछै छ। ल
मेन ठाउँमा छ।
जानु पर्यो। गाई उता लगाएर हिँडेको यार,
कहाँ छ यो?
ऊ त्यहाँ आएको अरे। अनि त्यो गोठाला हुँदा त्यहाँ पो जाउँ भन्नु थाल्यो। एकछिन ल म पुगेँ ल अब। ल आजको यो भिडियो चाहिँ एकदमै आकर्षक छ है साथीहरू। ल यो चाहिँ दुवाली गाउँघरमा माछा मार्ने विधि, विशेष गरी यो चाहिँ अर्ग्यानिक माछा मार्ने विधि हो। टिम्बुरको विष प्रयोग गरेर माछा मारिएको छ। तपाईँहरूलाई मैले देखाइहालेँ तल लगभग 4 देखि 5 धार्नीको अनुमानित 5 धार्नी माछा मारिएको छ। यता कटाएछ नि त हौ आम्मा। यो माछा मार्ने विधि है यो चाहिँ दुवाली, हाम्रोतिर चाहिँ दुवाली फर्काउने भन्छ।
अनि म बिचमा झुम्को राख्छु कि अनि
यहाँ चाहिँ यसरी दुवाली फिर्काइन्छ यो तरिकाले।
यता र उता थुन्दै थुन्दै लाउँछु।
ढुङ्गोको पहिला बार लगाउने, यहाँ चाहिँ टिम्बुर
यो जानेन भने त यो त थुन्दै जानेन।
यो चाहिँ अर्ग्यानिक विष, यसले स्वास्थ्यलाई असर गर्दैन, माछा पनि एकदम टिकाउ हुन्छ, टेस्टी हुन्छ। ल
यो पौडी खेल्ने ठाउँ भएको छ यो है।
आज पो होइन लास्टै मजाले फिराउँछ हौ फेरि यिनीहरूले, मेहनत यस्तो गर्दैन हो नि।
पानी छ्याक्कै सुकायो होइन।
यिनीहरूको गाउँकै त नाम चलेको झन् दुवाली
लास्ट हो नि यिनीहरू त फेरि
फौजीहरू अनि नेपालीहरू त माछा यो दुवाली
कसलाई त है
हाम्रो
कस्तो मजाले थुनेको है
ट्याप्पै नि हो।
मासुलाई ठ्याक्कै हालेको है यत्रो पानीलाई थुन्ने है।
Yeah.